My eyes so I can see.
सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ एकदमै हैन तपाईँहरूले कमेन्ट गर्नुभएको थियो NS FI ABS र यो Royal Enfield Classic 350 battle green कलरमा हैन, एकदमै दुईटै 2020 मोडलको हो, 2020 मोडलका बाइकहरू हुन् हैन। एकदमै कम चलेको छ, सर्भिसिङ पनि भएको छैन। लगभग यो FI ABS चाहिँ तपाईँको त्यही 350 किलोमिटर रनिङ होला र अर्को ब्याटल ग्रिन बुलेट चाहिँ तपाईँको 350 क्लासिक चाहिँ 60 किलोमिटर मात्र कुदेको छ। अब यसको रिजन के हो म सबै भिडियोमा भन्ने छु, तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। प्राइस पनि एकदमै राम्रो छ। अब तपाईँहरूलाई अब एउटा मैले इन्फर्म होइन एउटा भनौँ न कनेक्ट हुने बाटो देखाइदिइरहेको छु। लगभग तपाईँले हेर्न सक्नुहुन्छ, यदि इच्छा लाग्यो भने तपाईँले भनौँ न कलहरू गर्न सक्नुहुन्छ। यो सुशान्त अटो इन्टरप्राइजेसमा छ। लगभग Bullet Royal Enfield 350 Classic र अर्को NS 200 चाहिँ व्यक्तिसँगै छ, उहाँले पठाइदिनु भएको छ। यही दुईवटा बाइकहरूलाई मैले समेटेर हालेको छु। र यो रोयल इनफिल्ड चाहिँ बेच्नुको कारण चाहिँ अब उहाँले अलिकति थाम्न नसकेर अलिकति होइन बुढो बुढो मान्छेले कुदाउनु भएको थियो होइन, निकाल्नु भएको थियो भनौँ न। अनि उहाँले अब अलिकति राख्न नसकेर होइन अलि अब किनिहाल्नुभयो। अब सोरुममा जाँदा त प्राइस घटाइदिइहाल्छ होइन, अनि त्यही भएर यता सुशान्त अटोमा आएको रहेछ, उहाँले लिइदिनु भएको रहेछ। अब के कति छ प्राइस बनिरहनु होला भिडियोमा, अन्तिमसम्म हेर्नु होला। र यो दुइटै बाइक एकदमै राम्रो छ है, व्यक्तिसँगै छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त। यहाँ हामीसँग छ सबैभन्दा सुरुमा Royal Enfield Classic 350 battle green कलरमा है। एकदमै यो कलर चाहिँ भनौँ न युनिकै छ अरूभन्दा र सबैले मन पनि पराउनुहुन्छ। यो रोयल इनफिल्ड चाहिँ 2020 मोडलको हो है, मैले भनिहालेँ ब्याटल ग्रिन कलरमा। तपाईँको त्यही म्याक्सिमम् त्यो 100 किलोमिटर नै कुदेको छैन, त्यही 60 किलोमिटर जति कुद्यो होला यो। अब नयाँ छ यो। अब बेच्नुको मुख्य रिजन चाहिँ उहाँले यो थाम्न नसकेर है अलिकति बुढो बुढो मान्छेले कुदाउनु भएको थियो र यहाँ ल्याउनु भएको रहेछ सुशान्त अटो इन्टरप्राइजेसमा। यसको प्राइस 5 लाख भनौँ न 5,000 भन्नुभएको छ, 5 लाखसम्म आउँछ तपाईँलाई। यसमा अब जसले किन्छ उसको नाममा डाइरेक्ट नामसारी हुन्छ, तपाईँहरूलाई अवसर हुनसक्छ, हेर्नु होला। यो चाहिँ 5 लाखसम्म फाइनल प्राइस दिनुहुन्छ है त। नम्बर प्ले भइरहेछ, त्यहाँ कल गर्नु होला तपाईँहरूले। र अर्को हामीसँग छ NS 200 है, यो FI ABS हो। यो चाहिँ तपाईँको फ्युल इन्जेक्सन पनि हुन्छ यसमा र अर्को तपाईँको ABS single channel ABS पनि छ। र यसको चाहिँ तपाईँको 3,25,000 भन्नुभएको छ। यसमा नेगोसिएबल तपाईँलाई पक्कै पनि गराइदिनुहुन्छ। 350 किलोमिटर चाहिँ रन भइसकेको छ। यो पनि 2020 मोडलकै हो, कसैलाई अवसर हुनसक्छ, हेर्नु होला। नयाँमा यसको त्यही 3,56,900 जति होला। यो पनि जसले लिन्छ है उहाँकै नाममा पास हुन्छ सिधै डाइरेक्ट भनौँ न बिल बुकमा उहाँकै नाम आउँछ। त्यो मलाई जानकारी दिनुभएको थियो। यो चाहिँ FI ABS र यसमा चाहिँ अलिकति पावर पनि बढेको छ है, मैले पहिला पनि भनिसकेको थिएँ। यसमा चाहिँ तपाईँको 24.5 हर्स पावर प्रड्युस गर्छ, पहिलाको चाहिँ 23.5 मात्र गर्थ्यो, 1 हर्स पावर बढेको छ। र यसमा अब अगाडि सिङ्गल च्यानल ABS पाउन सकिन्छ भनौँ न। ओभरअल पर्फर्मेन्सहरू राम्रै छ। मैले नि यो टेस्ट राइड गरेको छु यो बाइक है। अब कसैले लिन चाहनुहुन्छ भने अहिले चाहिँ तपाईँलाई कि ABSमा मात्र र कि FI with ABS दुईवटामा आउँछ है। अब पहिलाको यो नन ABS चाहिँ अहिले आउन छोडेको छ होला सायदमा। त्यो यसको ABSको मात्र 3,34,900 र FI with ABSको चाहिँ यसको चाहिँ पर्छ तपाईँलाई 3,56,900 नयाँमा। यसमा 3,25,000 भन्नुभएको छ, त्यसमा नि नेगोसिएबल हुन्छ। अब स्क्रिनमा प्ले भइरहेको छ नम्बर, त्यसमा कल गरेर बुझ्नु होला है त। लिन सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ मजाले। गाइस, सबलाई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। र अर्को खुसीको कुरा भनेको हाम्रो च्यानलमा 84,000 फ्यामिली मेम्बर बनिसक्नु भएको छ। 84,000जना विमल टिभीको फ्यामिली मेम्बर होइन, सब्सक्राइबर जोडिसक्नु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद छ। सब्सक्राइब गर्नुहोला। कारको भिडियो पनि आउनेछ, म एकदमै चाँडो ल्याउनेछु। एकदमै प्राइभेट कारहरूको बारेमा भिडियो तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो। एक धेरैजना हुनुहुन्छ सब्सक्राइब गर्नुभएको कारलाई हेर्नलाई पनि। म कारको पनि अपडेट ल्याउनेछु। यो विमल टिभीमा बाइक मात्र आउँदैन, कारहरू पनि आउँछ। अहिले चाहिँ अलिकति अब यस्तो छ सिचुएसन, तपाईँहरूलाई थाहा नै छ। अलिकति अब आफू सेफ्टी भएर मजाले बाहिर निस्किन पनि पाएको छैन, त्यही भएको कारणले गर्दा हो। र कारहरूको भिडियो नि आउनेछ, तपाईँले सब्सक्राइब गरेर जोडिनु होला। र आजको भनौँ न भिडियो कस्तो लाग्यो तपाईँलाई? एकदमै कम चलेको बाइकहरू हो। लगभग एउटा 53 किलो 57-58 किलोमिटर कुदेको छ र अर्को चाहिँ 350 किलोमिटर कुदेको छ। अब सोरुम प्राइसभन्दा केही सस्तै छन्, डाइरेक्ट तपाईँकै नाममा पास हुन्छ नि यो बाइकहरू चाहिँ। मैले तपाईँलाई भनिहालेँ, सबै भनौँ न इन्सुरेन्स पनि छ यो NS FI ABSको चाहिँ। यो तपाईँको ब्याटल ग्रिनको चाहिँ छैन, भ्याट बिल तपाईँकै नाममा काटिदिन्छ उनीहरूले होइन, काटेको रहेनछ।
अब मैले बेच्नुको कारणहरू तपाईँलाई सर्टकटमा भनिदिइहालेँ किन बेच्न आँटेको हो भनेर। अब मन पऱ्यो भने तपाईँले एकचोटि कल गर्न सक्नुहुन्छ। माध्यम बनिदिइरहेको छु, तपाईँलाई हेल्प गरिरहेको छु। र अरू कुन बाइकको हेर्न चाहनुहुन्छ तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, म त्यसैको ल्याउने छु। र अब सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। यदि अब मैले केही मेहनत गरेँ जस्तो लाग्छ भने तपाईँले एउटा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीभाइसँग। त्यही हो आजको लागि चाहिँ। यातायात खुलिरहेको छ, जोर बिजोर गरेर पास भइरहेको छ बाइकहरू, त्यही भन्न चाहन्छु। लाइसेन्सको भनौँ न यातायात अफिसहरू पनि खुलिरहेको छ, गएर तपाईँले लाइसेन्स लिन सक्नुहुन्छ है त, खुलिसकेको छ। जोर बिजोर गरेर भनौँ न यो अहिले जुन नयाँ प्रणाली अनुसार होइन यातायात कार्यालय चाहिँ जोर बिजोर, एक दिन जोर भयो भने अर्को बिजोर हुन्छ, त्यसरी भनौँ न बाइकहरू पास भइरहेको छ। त्यही हो आजको लागि चाहिँ यति नै भयो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।